क्रिस्टियानो रोनाल्डो र लियोनल मेस्सीको बारेमा केही कुरा गर्छु। उहाँहरूको अहिलेसम्म खेल जीवनमा के के प्रगति रहेको छ र को चाहिँ रियल च्याम्पियन हो त, त्यो फाइन्ड आउट गर्ने प्रयत्न गर्नेछौँ। ओके, कम्पेयर गर्दै जाउँ। सुरुवात क्रिस्टियानो रोनाल्डोबाट। नाम Cristiano Ronaldo, date of birth February 5, 1985, nationality Portuguese, club played for Sporting CP, Manchester United, Real Madrid, Juventus र अल नासर। Position forward. Height उनको रहेको छ 6.2 फिट। करियरभरिमा उनले गरेका गोल हो 800 goal। International goal over 120 goals for Portugal। All time leading scorer for Portugal। Champions League title पाँचचोटि जितेका छन्, एक म्यान्चेस्टर युनाइटेडबाट, चार चाहिँ रियल म्याड्रिडबाट। उनले जितेका मेजर ट्रफिजहरू चाहिँ तिनवटा प्रिमियर लिग टाइटल्स, दुईटा ला लिगा टाइटल्स, दुईटा सिरी ए टाइटल्स र पाँचवटा च्याम्पियन्स लिग टाइटल्स, जसमा UEFA European Champion League, UEFA National League र पाँचवटा च्याम्पियन लिग टाइटल्स। अब अर्को महारथीको कुराकानी गरौँ। उनी हुन् लियोनल मेसी। नाम उनको Lionel Andres Messi, date of birth 24 June 1987, nationality अर्जेन्टिनी, club played for Football Club Barcelona, Paris Saint Germain, PSG, Inter Miami र पोजिसन उनको रहेको छ forward। Height 5.7, career goals over 700 goals for club and country। International गोलहरू चाहिँ उनले ओभर 100 गोल्स गरेका छन् र अल टाइम लिडिङ स्कोरर हुन् अर्जेन्टिनाका Lionel Messi. Champion League with Barcelona चाहिँ उनले चारवटा च्याम्पियन लिग जितेका छन् र मेजर ट्रफिजहरूमा चाहिँ उनको 10वटा लालिगा टाइटल छ, सात कोपा डेल रे टाइटल छ, चार च्याम्पियन लिग टाइटल छ, कोपा अमेरिका 2021 पनि अर्जेन्टिनाले जितेको छ र सँगसँगै फिफा वर्ल्ड कप 2022। अब कम्पेयर गरौँ है, रोनाल्डो बेस्ट कि मेस्सी बेस्ट? रोनाल्डोलाई चाहिँ पावरफुल सट अनि हेडिङ एबिलिटीले चाहिँ अलिकति प्रोलिफिक स्कोररको रूपमा जनाउँछ भने मेसीलाई चाहिँ उनको ड्रिब्लिङ, प्रेसिजन अनि प्लेइङ एबिलिटीले चाहिँ अलिकति भिन्न र अलिकति फरक बनाउँछ, जसमा बल कन्ट्रोलको क्यापेबिलिटीलाई पनि एड अन गर्न सकिन्छ। मेसीलाई अफ्टन भन्ने गरिन्छ कि better player maker with more assist goal and higher number of key passes भने रोनाल्डो चाहिँ अलिक धेरै फिनिसिङमा फोकस गर्छन् र उनको प्ले मेकिङ क्यापेबिलिटी चाहिँ ओभर the year develop हुँदै गएको छ। फिजिकल एबिलिटीको कुरा गरौँ। रोनाल्डोको फिजिकल एबिलिटीको कुरा गर्दा रोनाल्डो स्पिड, स्ट्रेन्थ अनि एरियल एबिलिटीले चाहिँ उनलाई अरूभन्दा फरक देखाउँछ, जसले चाहिँ एउटा सर्टन सिचुएसनमा उनले एउटा एज बनाएर जुन एरियल फर्ममा उनी वर्क गर्छ नि, त्यसले उनलाई अलिकति फरक बनाउँछ भने मेस्सीको चाहिँ low center of gravity, agility अनि quick changes of direction makes him more flexible, जसले गर्दा उनलाई डिफेन्ड गर्न चाहिँ अन्य खेलाडीहरूलाई धेरै गाह्रो गर्छ। डाइरेक्सन अति छिटो मेसीले चेन्ज गर्ने गर्छन् दर्शकवृन्द। अब इन्टरनेसनल सक्सेसको कुरा गरौँ ल। रोनाल्डोले अहिलेसम्म युइएफए युरोपियन च्याम्पियनसिप जितेका छन् अनि उनले UEFA Nation League with Portugal पनि जितेका छन्। मेसीले चाहिँ भनेको अहिलेसम्म कोपा अमेरिका र फिफा वर्ल्ड कप अर्जेन्टिनाबाट जितेका छन् र क्लबको सक्सेसको पनि कुरा गर्छु। Ronaldo has won league titles in England, Spain and Italy। मेसीले चाहिँ धेरै स्पेनसँग खेले र उनले धेरै न्युमरस नम्बर अफ टाइटल चाहिँ बार्सिलोनासँग आबद्ध भएर जितेका छन्। अब who is best? यसमा चाहिँ म दुईवटा पोइन्ट भन्छु, त्यो पनि लियोनल मेसी र रोनाल्डोकै है। रोनाल्डोलाई चाहिँ फ्यानले एडमायर गर्ने गर्छन् दर्शकवृन्द, उनको भर्सटाइल गेम प्लेइङ क्यापेबिलिटीको लागि र उनले मल्टिपल लिगहरू पनि जितेका छन् र उनको फिजिकल एट्रिब्युट, उनलाई त्यो फिजिक्सले पनि साथ दिएको अनि अफ्टन वर्क इथिक्समा चाहिँ रोनाल्डो धेरै हाइलाइटमा आउने गर्दछ। सँगसँगै रोनाल्डोको चाहिँ गोल स्कोरिङ रेकर्डले पनि रोनाल्डोलाई अलिकति भिन्न बनाउँछ भनेर उनका दर्शकले भन्छन् भने मेस्सीको कुरा गर्दा मेस्सी पनि कम छैनन् है दर्शकवृन्द। मेस्सीका फ्यानले उनलाई चाहिँ एप्रिसिएट गर्ने कारण चाहिँ उनको नेचुरल ट्यालेन्ट, ड्रिब्लिङ अनि प्ले मेकिङ एबिलिटिज नै भनेर भनिन्छ। अनि मुख्य कारण चाहिँ मेस्सीलाई अझै धेरै एप्रिसिएट गर्नुको कारण चाहिँ उनको लोयल्टी टुवर्ड्स बार्सिलोना क्लबमा, जुन उनले धेरै लामो समयसम्म बार्सिलोनामा आबद्ध भएर गेम खेलेका छन्, त्यसले गर्दा पनि अनि उनको कन्सिस्टेन्ट पर्फर्मेन्सले चाहिँ उनलाई धेरै फ्यानहरूले प्रेज गर्ने मुख्य कारण बन्न सक्छ। अनि अर्को कारण चाहिँ उनको भिजन, क्रिएटिभिटी अनि उनको प्ले मेकिङ क्यापेबिलिटिजलाई चाहिँ अफ्टन हाइलाइट गरिन्छ। अब बेस्ट चाहिँ को त? यत्रो इन्फर्मेसन सेयर गरिसके पछाडि दर्शकवृन्द, तपाईँको पनि त केही न केही काम रहन्छ नि, होइन र? मेक स्योर कमेन्टमा तपाईँले लेखिदिनु होला बेस्ट को हो भनेर। अनि यस्तै यस्तै भिडियोको लागि हामीलाई फलो गर्न चाहिँ नभुल्नुहोला।